हेलो नमस्कार साथीहरू, आज म तपाईहरुकै साथी सुनिल कुकिङ रेसिपी लिएर आएको छैन। आज म भिन्नै किसिमको फरक किसिमको केही जानकारी दिउँ र तपाईहरुलाई केही देखाउँ भनेर यो भिडियो ल्याएको छु। यो भिडियो मैले कुनै ठाउँमा घुम्न गएको थिएँ र अनि यो बंगुर फार्म देखेँ। अनि देखिसकेपछि त्यहाँ गएर मलाई खिचिन मन लाग्यो। अनि त्यसपछि खिचिसकेपछि तपाईहरुलाई पनि केही सेयर गरौँ र कसैलाई यसमा इच्छुक छ भने तपाईहरुले पनि यो हेरेर र बुझेर हैन कति रहर लाग्दो हुँदो रहेछ यो व्यवसाय भन्ने कुरो चाहिँ मलाई मनमा लाग्यो। अनि त्यो भएर चाहिँ मैले यो भिडियो बनाएको हुँ। ल तपाईले यो भिडियोमा देख्न सक्नुहुन्छ यिनी बंगुरहरू। यहाँ चाहिँ तपाईको बंगुरका पाठापाठी उत्पादन केन्द्रै भन्दा पनि हुन्छ। पाठापाठी उत्पादन हुँदो रहेछ यहाँ। लगभग तपाईको 100वटा जति माउहरू छन् यहाँ, अनि बच्चाहरू पनि छन्। अहिले जो आवाज तपाईहरुले यो सुनिराख्नु भएको छ यो चाहिँ तपाईको हामी दाना दिने समयमा गएका थियौँ र यहाँ कर्मचारी पनि हुनुहुन्छ, दुई चारजना कर्मचारी पनि हुनुहुन्छ। उहाँहरूले दाना दिँदै गर्ने क्रममा चाहिँ हामी पुगेका थियौँ। त्यसले गर्दाखेरि बङ्गुरहरू चिच्याइरहेको थियो, आवाज आइरहेको थियो। अनि मैले उहाँको फार्म हाउसको मालिकलाई सोधेँ, दाइ यो किन यति धेरै कराउँछन्, सधैँ यस्तै कराउने हो कि के हो भनेर सोधेँ। सोद्धाखेरि उहाँले भन्नुभयो कि होइन, यो दाना खुवाउने बेलामा चाहिँ यस्तै आवाज गर्छन्, अरू बेलामा चाहिँ आनन्द बस्छन् भन्नुभयो। अनि यो देखिसकेपछि मलाई कस्तो लाग्यो भनेपछि एकदम सफा होइन। मैले बंगुर भन्दा बित्तिकै मलाई कस्तो लाग्थ्यो भने फोहोरो हुन्छ, पाल्नलाई गाह्रो हुन्छ जस्तो लाग्थ्यो, तर सफा छ। ऊ त्यो पारीको देख्नुभएछ, त्यहाँ पाठापाठी राखेको छ। यो पारीको ऊ त्यो देख्नुभएछ नि, त्यहाँ चाहिँ पाठापाठी राख्छन्। अनि यता चाहिँ ठुल्ठुलो माउहरू छन्। अनि त्यसपछि ल यो पनि यो चाहिँ अहिले पाउनेवाला छ। यो पनि माउ हो, त्यो पनि माउ हो, कालो छ, रातोहरू छ है। त्यसपछि अनि यो छ नि, यो बसिरहेको छ नि, यो कालो खैरो बसिरहेको छ नि यतापट्टि अहिले देख्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ कालो भएको चाहिँ, कालो खैरो भएको चाहिँ यो चाहिँ ऊ हो, पाठो है। उसको चाहिँ अहिले ढाड भाँचेको छ, दुईटा पाठा पाठा लडेर ढाड भाँचेको कारणले त्यो त्यसरी बसेछ। यो पनि हेर्नु न कति ठुलो छ। यो तपाईँ भिडियोमा चाहिँ सानो देखेको छ, यो एकदम ठुलो छ। यो लगभग क्विन्टलभन्दा नि बढी छ। यिनी बच्चा बच्चीहरू हुन्। यो चाहिँ अर्को फार्मको हो, त्यसैको पासमा चाहिँ अर्को फार्म थियो। अनि त्यहाँ पनि गइयो हामी, त्यहाँ पनि हेऱ्यो। यो ल हेर्नुहोस् यसरी छ। यदि तपाईँहरूलाई पनि यो दृश्य देखेर यो पाल्न रहर लागेको छ, यदि तपाईँहरूलाई पनि मन लागेको छ भने ल हेर्नुहोस् सानसाना पाठापाठीहरू छन् भने यो उसमा भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यो पाठो हो। ल हेर्नुहोस् यो यति खतरा छ, यति राम्रो छ होइन, यसको उन्नत जातको रहेछ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई ल हेर्नुहोस् यस्तो मकैबारीको छेउमा छ, कस्तो रमणीय ठाउँ पनि रमणीय छ त्यो ठाउँमा होइन। हामी यसै घुम्न गएका थियौँ, एकदम राम्रो छ, खोलाको किनारमा छ, जङ्गलको छेउमा छ, एकदम शान्त वातावरणमा छ। यो चाहिँ तपाईँको लगाएको यो देखेको छ नि, यो बदाम हो, बदाम पनि खेती गरेको। अनि हामीले सोध्यौँ यो सधैँ हुन्छ कि के भन्दा होइन, यो परीक्षण काल हो, हामीले पहिलोचोटि गर्दैछौँ भनेर भन्थे है। त्यो पारिपट्टिको फार्म चाहिँ तपाईँको लोकल कुखुराको हो। यदि तपाईँहरूलाई पनि यदि पाल्ने इच्छुक छ, पाठापाठी चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँहरूलाई कमेन्ट गरिसकेपछि म रिप्लाई गर्नेछु। अनि त्यसपछि फोन नम्बर दिनेछु। अनि ल त हजुर, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। र यो कन्सेप्ट चाहिँ कस्तो लाग्यो, र भोलि अर्को भिडियो चाहिँ म कुकिङकै लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।